तपाईहरु लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने म यो भिडियोमा लोकसेवाको तयारी गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्न गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा सुरुमा रहेको छ विश्वास। तपाईहरुले लोकसेवाको परीक्षा दिँदा चाहिँ एकदम आफूले आफूमा विश्वास राख्नुपर्ने हुन्छ है। अनि अर्को रहेको छ विषयवस्तुको सङ्कलन। तपाईले कुन क्षेत्रको लोकसेवाको परीक्षा दिन खोज्नु भएको हो त्यो क्षेत्रको वेबसाइटहरूमा गएर त्यसको सिलेबस, पाठ्यक्रमहरू डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त्योसँग रिलेटेड कुराहरू खोजेर पत्र पत्रिकाहरूबाट तपाईले सङ्कलन गरेर राख्नुभयो भने उत्तम रहन्छ। अर्को रहेको छ लेखनसिपको विकास। लेखनसिपको विकास भनेको चाहिँ लोकसेवाको लागि एकदम महत्त्वपूर्ण कुरा हो। तपाईहरुसँग धेरै ज्ञान छ तर त्यसलाई तपाईले कपीमा उतार्न सक्नु भएन या सही ढङ्गले उतार्न सक्नु भएन भने पनि हजुरहरूलाई अलिक समस्या हुन्छ। तपाईहरुले अब सबै कुराहरूलाई मिलाएर मजाले लेख्दै एन्सर प्रश्नले मागेको जस्तो उत्तर बनाउन सक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा लेखनसिप तपाईहरुलाई एकदम महत्त्वपूर्ण हुन्छ। अर्को रहेको छ प्रश्नले मागेको उत्तर। तपाईहरुले प्रश्नले मागेको उत्तर लेख्न पर्ने हुन्छ। जस्तै धेरै ज्ञान भएर सबै कुरा पनि अटाउन सकिँदैन, सीमित समय हुन्छ। त्यो कारणले गर्दा ठिक्क प्रश्नले मागेको ठिक्क लेभलको तपाईहरुले एन्सर दिन पर्ने हुन्छ। अर्को रहेको छ समय व्यवस्थापन। यो पनि एकदम महत्त्वपूर्ण रहेको हुन्छ। एकदम लिमिटेड समयमा चाहिँ तपाईहरुले अनलिमिटेड कुराहरू लेख्न पर्ने हुन्छ। त्यो सबै कुराहरू समेट्न पनि कहिलेकाहीँ भ्याइँदैन। त्यो कारणले गरेर तपाईहरुले माथि लेखनसिपको विकास गर्दै पढ्दै गर्नुभयो भने चाहिँ यो समय व्यवस्थापन गर्न पनि एकदम सजिलो हुन्छ। हजुरहरूले एन्सर लेख्दा फेरि ठिक्क अब 10 मार्क्सको लाई 18 मिनेट भनेर भन्ने गरिन्छ। तर अब तपाईहरुले यता ब्याङ्किङ क्षेत्रमा कृषि विकास ब्याङ्क, एनआरबीको ब्याङ्कहरूको दिनुहुन्छ भने चाहिँ 10 मार्क्सको लागि 15-16 मिनेटभन्दा बेसी समय हुँदैन है। अनि अपडेट भइराख्ने भन्ने चाहिँ तपाईहरुलाई विभिन्न समयमा चाहिँ विभिन्न हाम्रो करेन्ट अफेयरहरू चेन्ज भइरहेको छ। त्यो करेन्ट अफेयरहरूको बारेमा चाहिँ एकदम तपाईहरु अपडेट भइराख्नुपर्ने हुन्छ है। अर्को रहेको छ ब्याङ्किङ क्वेसन ब्याङ्क। यहाँ चाहिँ ब्याङ्किङ मात्रै लेखेको रहेछ। हजुरहरूले यता निजामती क्षेत्रमा पनि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ ओल्ड क्वेसनहरू कलेक्ट गर्ने या त्यसको क्वेसन ब्याङ्क किनेर लिएर आएर त्यसको ओल्ड क्वेसनहरूको तपाईहरुले समाधान गर्ने कोसिस गर्नुपर्ने हुन्छ। अर्को रहेको छ आर्थिक ब्याङ्किङ समाचार। यो तपाईहरुको सिलेबसमा आर्थिक भन्ने टपिक छ भने तपाईहरुले आर्थिक ब्याङ्किङ समाचारहरू हेरेर पत्रिकाबाट कलेक्ट गरेर कुनै कुनै लेखहरूबाट लिएर गर्न सक्नुहुन्छ है। अर्को ब्याङ्किङ क्षेत्रमा तयारी गर्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण आरबिबी एनआरबीको वेबसाइट रहेको छ है। तपाईहरुलाई अरू अरू आर्थिकहरूको लागि पनि यो वेबसाइट एकदम उपयुक्त हुन्छ। अनि विभिन्न क्षेत्रको विभिन्न समयमा वार्षिक उत्सव हुने गर्दछ है। त्यो उत्सवको बुकहरू पाइन्छ। अनि त्यो बुकहरूबाट पनि तपाईहरुले धेरै अपडेट हुनुपर्छ। अनि ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईहरुको विज्ञ सरहरूले, कर्मचारीहरूले लेखेको त्यहाँनिर लेखहरू पनि हुन्छ क्या। त्यो चाहिँ तपाईहरुले एकदम पढेर बुझेर गर्नुभयो भने हजुरहरूले एकदम सजिलो हुन्छ। अर्को रहेको छ डिरेक्टिभ। डिरेक्टिभ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पाइन्छ। हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ है। तपाईहरुले जे कुरामा पनि डिरेक्टिभ राखेर पढ्नुभयो ब्याङ्किङ क्षेत्रमा भने चाहिँ तपाईहरुलाई धेरै सजिलो हुन्छ। तपाईहरुले यदि नासु, खरिदार, शिक्षक सेवा आयोग तथा ब्याङ्किङ तर्फको तयारी गर्न चाहनुहुन्छ भने मिरास एकाडेमीमा धमाधम रूपमा नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। स्क्रिनमा दिएको नम्बर वा हामीलाई डाइरेक्ट वाट्सएप कल भाइबर म्यासेज गरेर, कल भाइबरमा म्यासेज गरेर बुझ्न सक्नुहुन्छ। हस्त, धन्यवाद।